Hello and back again मिनासन। अनि अब भ्यापेक्स डेट चाहिँ पाइएको छैन होला होइन, धेरैको प्रब्लम त्यही आइरहेको छ भ्यापेक्स डेटमा। यस्तै छ, भ्यापेक्स डेट पाउनको लागि चाहिँ अब मान्छेहरूले 10-20 हजार, 5-10 हजार, 2-4 हजार ब्रोकरलाई दिएर भ्यापेक्स डेट चाहिँ लगिरहनु भएको छ होइन। अब त्यस्तो नगर्नु होला भन्न पनि चाहन्छु एउटा होइन। अब पाइरहनु भएको छैन, अब अप्सन नै त्यही छ भनेपछि अब कस्तो के भन्ने त्यसको बारेमा होइन। अनि एउटा भ्यापेक्स डेटको बारेमा चाहिँ एउटा अपडेट दिन्छु होइन, म कसरी लग्न सक्नुहुन्छ भनेर चाहिँ म एउटा अपडेट दिन्छु। त्यसपछि अब यस्तै हो नेपालमा अब अनलाइन सम्बन्धी जुनसुकै काम होस्, अब भ्यापेक्स डेट भयो, अब एनओसी लिनलाई एनओसीको चाहिँ अलि भइहाल्छ होला, अनि यो ड्राइभिङ लाइसेन्सको भयो, पासपोर्टको भयो, जताततै छ नि त। अब ब्रोकरहरूले डेट पाइरहेको हुन्छ, हामीले त्यो साइट खोलेर डेटहरू पाइरहेको हुँदैन होइन। यस्तो प्रब्लम चाहिँ आइरहेको छ। अब ब्रोकरहरूलाई चाहिँ 2-4 हजार, 5-10 हजार दियो भने फ्याट्ट डेट उही दिने, अब भोलिपल्टको डेट चाहियो भने भोलिपल्टको डेट मिलाइदिया हुन्छ। यस्तै भइरहेछ होइन नेपालमा छ। सो गाइज, अब अगाडि चाहिँ नगर पुलिस रहेछ, के गरिरहेको छ है, भिडियो खिच्न दिँदैन होला, हेरौँ है त। त्यहाँ नगर प्रहरीको, अब यो महानगर प्रहरीको चाहिँ गाडी रहेछ, खै के रहेछ त्यो थाहा भएन होइन। अब यस्तै हो, रोडमा हिँड्दै बोल्दै अब हिँड्यो भने, पुलिसको अगाडि हिँड्यो भने के थाहा छ पछाडिबाट लट्ठी वर्षा गरिदिने हो कि, डर त छ नि त नेपालमा। नेपालमा स्वतन्त्रपूर्वक बोल्न पाइँदैन। अब एउटा भिडियो भाइरल भइरहेको थियो प्रचण्डको अगाडि, अब न्याय चाहियो ब्याजदर घटाइदियो भन्दाखेरिमा अब पुलिसले हुन्छ नि त्यो मुख बन्द गरेर भ्यानमा हालेर चाहिँ अब त्यसलाई सार्वजनिक मुद्दा समेत लगाइसकेको छ होइन। सो गाइज, गाह्रो छ नेपालमा भनौँ भन। त्यही हो, अब नेपालमा पैसा अनि पावर छ भनेपछि अब जस्तो सके क्राइम पनि अब गर्न सकिन्छ जस्तो लाग्छ होइन मेरो विचारमा चाहिँ। धेरै यो क्राइमहरू अब देखियो, यहाँ प्रब्लमहरू देखियो होइन त्यस्तो प्रकारको। तर अब त्यही पैसा पावर भयो भने चाहिँ हुन्छ नि यो के भन्छ त्यो के अरे त्यसलाई हुन्छ नि केसहरू हुन्छ नि सल्टिने हुन्छ, त्यस्तो खाले हुन्छ होइन पैसा पावर भयो भने चाहिँ। अब अनि नेपाली जनताहरू कस्तो छ, कुन प्रब्लममा गुज्रिरहेछ भन्ने चाहिँ नेताहरूलाई मतलब छैन होइन। अब प्रचण्डलाई हेर्ने हो भने उसको प्रधानमन्त्रीको कुर्सी चाहिँ कसरी बचाऊँ भन्ने उसलाई ऊ त्यही टेन्सनमा बसिरहेछ होइन। अब केपी ओलीलाई हेर्ने हो भने अब म सरकारमा जान पाइनँ, अब मसँग एउटा पनि पावर छैन, ऊ छुट्टै त्यसमा टेन्सनमा छ होइन। अब भर्खरै अब काङ्ग्रेसको नेता छ नि त हाम्रो देउबा बाजे, देउबा बाजेलाई चाहिँ अब कति 8वटा मन्त्रीको सिटहरू चाहियो भन्ने यस्तो आइरहेछ होइन। गाह्रो छ होइन। अब यो पोलिटिकल अस्थिरता भन्छ नि एउटा, त्यो भएर चाहिँ अब नेपालमा चाहिँ अब खासै छिटो चाँडो अब केही होला जस्तो लाग्दैन होइन। अब जुन जस्तो सुकै क्षेत्रमा होस् किन नहोस्, अब कुरा यहीँ आयो, भ्यापेक्स डेटको आयो होइन। अब ब्रोकरहरूले चाहिँ डेटहरू झ्याप्प झ्याप्प पाइरहेको हुन्छ, हामीले डेटहरू चाहिँ लिनलाई एकदम गाह्रो भइरहेको हुन्छ नि त, हामीले डेटहरू पाउँदैन। अनि अब भ्यापेक्स डेटको कुरा गर्दाखेरिमा चाहिँ यस्तो एउटा आइडिया चाहिँ सरले के भन्नु भन्दाखेरिमा अब ब्रोकरसँग एउटा स्टुडेन्ट गएको रहेछ होइन। त्यसपछि त्यहाँ ब्रोकरसँग कल गरेर उहाँ भ्यापेक्स चुज गर्दाखेरि, डेट चुज गर्दाखेरि चाहिँ सरलाई कल हानेर सर त साइट चाहिँ खुलिरहेको छ अहिले अनि डेट पाइरहेको छ भन्दाखेरि सरले यहाँ खोल्दाखेरि डेट चुज गर्नुभयो अरे क्या। एउटा आइडिया चाहिँ त्यो हुनसक्छ हजुरहरूको लागि। सो त्यो आइडिया चाहिँ चुज गर्न सक्नुहुन्छ। अब दुई चारजना साथीहरू मिलेर एकजना साथी चाहिँ ब्रोकरमा गएर हुन्छ नि यो त्यो भर्ने अफिस हुन्छ नि त, अब जस्तै के अरे यो कम्प्युटर सपहरू, मोबाइल सपहरूमा भर्छ नि त, त्यस्तोमा चाहिँ गएर एकजनाले भर्दाखेरि त्यो टाइममा चाहिँ आफूले यहाँ त्यो साइट खोल्दाखेरि चाहिँ डेटहरू पाउने सम्भावना धेरै हुन्छ है। यो चाहिँ अस्ति सरले भन्दाखेरि चाहिँ मलाई थाहा भयो। तर ब्रोकर चाहिँ यो भ्यापेक्स डेट चाहिँ कसरी लग्ने भन्ने चाहिँ मलाई खासै थाहा छैन होइन, मैले लगेको पनि होइन, हाम्रो चाहिँ सबै सरहरूले गरिदिनु भएको थियो। सो गाइज, एउटा ट्रिक्स चाहिँ त्यो गर्न सकिन्छ। सो होइन, भ्यापेक्स डेटको चाहिँ त्यही थियो। अब एकजना साथीहरू चाहिँ घरमा बस्नु होला अनि अर्कोलाई चाहिँ ब्रोकरमा पठाउनु भयो भनेपछि अब ब्रोकरले जुन टाइममा डेट चुज गर्ने हुन्छ नि, त्यही टाइममा हजुरले चुज गर्नुभयो भने हजुरको 90% भिएफएक्स डेट चुज हुने हुन्छ है। अनि अब ढिलो छ, भिएफएक्स डेट नलिई हुँदैन, उता अब जानै पर्नेछ, छिटो जानुपर्नेछ भन्दाखेरिमा चाहिँ हजुरले चाहिँ यो ट्रिक अपनाउन सक्नुहुन्छ। सो है, भिएफएक्स डेटको चाहिँ आइडिया ट्रिक चाहिँ यही थियो। सायद वर्क गर्छ जस्तो पनि लाग्छ होइन मलाई चाहिँ। अब ब्रोकरहरूलाई लगभग थाहा हुन्छ कि डेट चाहिँ कुन बेला कुन टाइममा खोल्दाखेरि कुन टाइममा भर्दाखेरि चाहिँ डेट पाइन्छ भन्ने ब्रोकरहरूलाई पहिले थाहा हुन्छ है। यो चाहिँ हो, अब त्यही नै हो, हामीलाई थाहा हुँदैन, त्यही भएर चाहिँ हामीले पाउँदैनौँ नि होइन। सो आज चाहिँ म अनि ऊ हुन्छ नि कोभिडको खोप लाउन गइरहेको छु। अब क्युआर कोड चाहिन्छ अरे, त्यसको लागि बुस्टर डोजको। सो मैले दुईवटा डोज लगाइसकेको छु, 6 महिना प्लस भइसक्यो मेरो। अनि त्यही भएर आज चाहिँ बुस्टर डोज लगाउँछु होइन। त्यसपछि कन्सल्टेन्सी गएर एकछिन सरहरूसँग हुन्छ नि, अरू पनि आइरहेको हुन्छ, उनीहरूसँग गफगाफ गर्ने, त्यसपछि नि रुममा जाने गर्छ है त। सो let's see. अनि यो चाहिँ बुस्टर डोजको लागि चाहिँ म यहाँ हुन्छ नि बागबजारको के अरे यो के भन्छ बस पार्कको नाम, ए भक्तपुर बस पार्कको जस्ट ठ्याक्कै अगाडि चाहिँ ऊ रेड क्रसको एउटा क्याम्प छ, त्यो क्याम्पमा गएर चाहिँ त्यहाँ लगाइदिँदो रहेछ होइन। सो म अहिले चाहिँ त्यहीँ बागबजार लाइनमा छु, अनि त्यहाँ गएर म चाहिँ बुस्टर डोज लाउँछु है। यो चाहिँ बागबजार, यहाँ अगाडि थोरै अगाडि चाहिँ भक्तपुर बस पार्क छ क्या अरे, त्यसपछि चाहिँ त्यसको अपोजिटमा, अपोजिट त होइन फ्रन्टमा माया नि, अनि त्यहाँ चाहिँ रेड क्रसको क्याम्प रहेछ। हिजो चाहिँ शनिबार, हिजो पनि आएको थिएँ म, हिजो चाहिँ शनिबार बन्द हुँदो रहेछ, त्यही भएर आज चाहिँ के हुन्छ, तर कार्ड छैन मसँग, लगाइदिन्छ कि नै हेरौँ है त। So let's see guys.